एउटा बङ्गुरले मलाई वर्षमा लाख रुपियाँ आम्दानी दिन्छ भनेपछि 10वटा पाल्दा त 10 लाख रुपियाँ वर्षमा दिन्थ्यो।
ल दर्शक महानुभावहरू, यति बेला हामी चाहिँ यो देख्न सक्नुहुन्छ अगाडि चाहिँ यो बङ्गुर सुतेको छ, निकै नै भयङ्कर छ यो बङ्गुर। त्यसै गरी यसको पाठाहरू त्यस दुध खाँदैछन् यिनीहरूले मस्त तरिकाले, हेर्न सक्नुहुन्छ। आँखा पनि उग्रिया छैन यिनीहरूको। हजुरको शुभ नाम भनिदिनु त।
मेरो राजु कसेरा,
राजु कसेरा हुनुहुन्छ। हामी यति बेला अहिले सुर्खेत जिल्लाको सिमता गाउँपालिका वार्ड नम्बर 6 को यो जामुनी बजारदेखि यता यो सुन्दर बस्तीतिर छौँ हामी यति बेला। उहाँले चाहिँ यो बङ्गुरहरू बङ्गुर पाल्न लाग्यो कति भयो नि हजुरले?
मेरो जिजुबाजुबाट पाल्दै आएको 4 बेतो भयो।
4 पटक ब्यायो अहिलेसम्म गरेर।
अहिले 4 बेतो, पहिला 10वटा,
पहिला सुरुमा कतिवटा दिएको थियो? सुरुमा 10वटा, त्यसपछि 8वटा, त्यसपछि 7वटा, अहिले
8वटा, 7वटा, अहिले 12वटा।
12वटा दिएको थियो। कतिवटा छन् अहिले यहाँ?
दुईवटा मरिगया, आफै चेपेर मारिदियो।
ए दुई,
अब 10वटा छन् यहाँ, 5वटा बोकेको छन् कि 5वटा
ए 5 बोगा 5 पाठी छन्।
छन्।
सुरुमा जन्मिएपछि जन्माएपछि आफैले खान्छ भन्छ नि त यो बङ्गुरले, के हो यो हो?
होइन, यो पहिला केही नभए 10 दिनसम्म हामीले यसरी निरन्तर ध्यान दियौँ भनेपछि चेपेर मार्दैन, चेपेर मारिदिन्छ।
ए चेपेर मारिन्छ नि।
आज यो पाठाले यही चुसाउँछ भने त्यही भोलि पनि त्यही चुस्ने हो। यिनीहरू एउटै हुन्छ।
ए अँ
अब त्यस्तो हुन्छ। अब यो पाठालाई मैले अलि यहाँ राखिदिन्छु, यहाँ आइरहन्छ अहिले है।
अँ खै खै
पत्ता नलगाउँदै नलगाउँदै आइन्छ, यी लगाउँदै लगाउँदै फेरि यहीँ आउने हो त्यो।
अँ त्यस्तो हुन्छ है।
यो आइगयो, ऊ गएको, वहीँ गएको।
ए
यहाँ त्यो पाठाले त्यो खाँदैन, त्यही हुन्छ त्यो दुध।
अँ
खोजी खोजी पनि त्यही खान्छ त्यसले।
ए
बाटो गयो त अहिले खोज्दा त्यो खोजी खोजी पनि त्यही दुध खान्छ।
अँ
बङ्गुरको यति ऊ हुन्छ। ल ल ल ल ल ल ल।
यसले त विध्वंस मचाउँछ होइन बङ्गुर व्यवसाय। अझै कति ठुलो बनाउनु पर्यो 6000 बिक्री गर्नको लागि?
यो 25 दिन पाल्नुपर्छ।
25 दिन पालेपछि 6000 भइहाल्यो, टन्नै पैसा हुने भयो। व्यवसाय गर्नलाई ठिक छ यो।
ठिकै छ, 6
8-10वटा पाल्ने हो भने लगभग वर्षमा 3 पटक ब्याउँछ यो।
वर्षमा 3 चोटि भ्याउँछ।
4-4 महिनामा ब्याउँदो रहेछ। त्यसो भए 4 महिनामा ब्याउँदो रहेछ यो। त्यसपछि ब्याएको 25 दिन पालेपछि 6000 एउटा पाठाको। बङ्गुरलाई के के खुवाउनुहुन्छ? छर्रा छोडिदिनुहुन्छ कि के घरमै हो?
उसमा खोरमा राख्छौँ, भुस बरान दुइटै बनाएर खुवाउने। कहिले बजारमा कचेरा लिएन त्यसैमा अलिअलि भुस भिँगाउने त्यही हाल्ने, अनि कचेरा कुचेरा खाने जात हो। त्यो कुन चाहिँ सुँगुर तपाईँको सुँगुर, अब सुँगुरमा ज्यादा पैसा छ नि, तर सुँगुरले कचेरा नखान्जी ऊ फस्टाउँदैन। कचेरा खुवाउने, कुहिया कालिया खुवाउनै पर्छ। शुद्ध खुवाएर त्यति राम्ररी फस्टाउँदैन, हल्का कचेरा कुचेरी खुवाउनै पर्छ।
वर्षमा 3 पटक ब्याउँदो रहेछ। लगभग कति आम्दानी हुन्छ त एक वर्षमा?
120 दिनमा एउटा बङ्गुर ब्याउँछ, 110 दिन, 15 दिन, 20 दिन यति लाग्छ ब्याउँछ। 25 दिन यो भर्ना भइजान्छ।
1.5 लाख जति आउने भयो 10-10वटाको दरले।
यस्तै 10-10 वटा पायो भने चाहिँ त्यतिसम्म आउँछ, तर खान्छ त यसले पनि 50,000 त यसले खान्छ होला त, लाख रुपियाँ जति अब
1 लाख जति बच्ने भयो वर्षमा। वर्षेनी 1 लाख रुपियाँ चाहिँ बङ्गुरबाट आम्दानी गरिरहनु भएको छ।
हुन्छ। अब सधैँ अब त्यति 10वटा पाउँछ भन्ने कुरो हुँदैन। अब कहिले सातै
किन व्यवसाय तरिकाले गर्न नचाहेर हो कि आर्थिक अवस्थाले नभ्याएर हो कि?
आर्थिक अवस्था नभएर
ए नत्र गर्ने विचार थियो।
गर्ने किन गर्दैन? पहिले दिजु पुर्खाबाट गर्दै ल्याएको चिज अब हामी त अब यो हामी घिन मान्दैनौँ, सरम मान्दैनौँ। मजाले बजारमा गएर पनि मजाले डब्बा सब्बा लिएर पनि फलानु मान्छे पनि दुनियाँले चिनाउँछ, कचेरा ल्याएपछि यो कचेरावाला भन्ने कुरो पनि छैन। ल्याउँछौँ मजाले, अब खुवाउँछौँ, त्यसो केही छैन।
वैदेशिक रोजगारको लागि अब देश छोडेर जानेहरूको लागि के केही सल्लाह सुझावहरू अब देश विदेशबाट हेरिरहनु हुने साथीभाइहरूको लागि बङ्गुर पालनको बारेमा केही भनिदिनुहोस् त।
जस्तै यी विदेश जाने यताउता गर्ने त्यो पैसाले यहाँ लगन लगाएर एकदम धैर्यपूर्वक गर्ने। विदेश गए त्यहाँ किन जानु पर्यो, पर्दैन। एउटा बङ्गुरले मलाई वर्षमा लाख रुपियाँ आम्दानी दिन्छ भनेपछि 10वटा पाल्दामा 10 लाख रुपियाँ वर्षमा दिन्थ्यो। अनि मोडिफाई गरौँ 12 महिना पर्न त्यही पर्न झन् त्यो विदेश घरतिर आफ्नो जान छोराछोरीसँग मजाले खाइ खुई खेली खुली यताउता मजाले त्यो गर्न सक्यो। अब यहाँनिर विदेश जाने जो भन्यो भने उहाँ भने त सुन्नै पर्यो। अब यहाँ त्यो भन्ने सुहाइले भने हामीले सुन्न सक्दैनौँ, उहाँ अर्काले भने सुहाल्ने। त्यो कारणले गर्दा अब व्यवसाय गर्ने भनेपछि बङ्गुरबाट चाहिँ धेरै आम्दानी कतिपय बाहुनहरूले कतिपय उनीहरूले पनि पालेर पनि यस्तै खालको कुराहरू गर्नुहुन्छ। उहाँ यस्तो यस्तो कता कता गए, विदेश गए, कहाँ गए कहाँ गए भन्नुहुन्थ्यो। एउटा कहाँको यो लम्बाइ कतिपयका बाहुन हुनुहुन्छ। अहिले चाहिँ उहाँको यो 25 वटा सुरुमै 25 वटा पाठाबाट लग्न गरे। अहिले चाहिँ उहाँको कमसेकम तल्लो स्तरमा 5 करोडको सम्पत्ति भइसकेको छ। मेरो यो बङ्गुरले भनिन भन्नुहुन्थ्यो, एउटा भन्नुहुन्छ क्या युट्युबमा। अब त्यस्तो बङ्गुरबाट छ जुन त धैर्यपूर्वक गर्नुपर्छ।
यसका चुनौती के के छन् अब यो जस्तो कि केही रोगहरू लाग्ने, यसलाई कुन मौसममा यसलाई अहिले गाह्रो हुन्छ?
कुनै मौसममा यो खरो जात हो, यसले जाडो मान्दैन। अहिले भर्खरै मैले खोलेर ल्याउँ, त्यहाँदेखि बस्न आएको थियो, पाठालाई घिनाउनु बनाउँछ, हिलाम बसिया त अहिले घिनाउनुहुन्छ भनेर ए भन्दै गयो म। पछि उयोले ऊ मान्दैन, जाडो मान्दैन, जाडो मान्दैन। अब चेलगाली हुने बेला त हल्का फुल्का कसैलाई पनि जाडो लाग्छ। यो हृष्टपुष्ट खाइएन, चेलगाली हट्यो भनेपछि यसले जहाँ चाहिँ बाँधिदियो पनि भयो, यसलाई मतलब हुँदैन, मान्दैन। त्यही हो कि अब खोर बनाइराखेर झनै राम्रो हुन्छ, नत्र बङ्गुरले क्षति गर्छ, धेरै धेरै क्षति। अब म यति यहाँनिर पालिआउँछु, अब त्यो मैले खोलिदिने भने त्यहाँका बङ्गला बुल्नुको त्यहाँको पारिदिन्छ, अब यहाँको बङ्गला बुल्नु यहीँ पारिदिन्छ। अब ज्यादा क्षति गर्छ, अब अर्काले रिसाउँछ, अर्काले रिसाउँछ, यसलाई नियन्त्रण राख्ने भनेपछि यसको व्यवसाय चाहिँ हामी अहिलेसम्म हामी त अब जिजुबाले पाल्दै आएका राम्रै माने मैले त।
कहिले केही औषधि खुवाउनुहुन्छ कि नै यसलाई?
न यस्तो केही यस्तो गर्न 3-3 महिना, अब 3-3 महिनामा 4-5 महिनामा अब ट्याक्क लिएर अब कचरा खुवाइदिन्छ। कचराले गर्दा अब जुगाहरू पर्छन् भन्ने हो, त्यसै बेला अब जुगा औषधि खुवाइदियो, खुवाइसकेपछि अब त्यही हो, त्यही औषधि हामीले खुवाउने भनेको अहिलेसम्म त्यही हो। हाम्रो घरमा बङ्गुर पनि अब सबै थोकहरू त्यो बाँच्छन् भन्ने कुरो हुँदैन। एउटा बङ्गुर चाहिँ हाम्रो यस्तै खालको बङ्गुर यसै कि लगभग बै होले भन्ने माने आउँछु। यही बै यहीँ खोलामा 81 मर्या मरे, अब त्यो त मर्ने बान्ने त हुन्छ नि त। खासै यसरी रोगै आएर सोचरान भए त्यस्तो छैन, रोग बङ्गुरमा लाग्दैन।
ए 81 मर्यो। ल धन्यवाद जानकारी सम्पूर्ण। यो बङ्गुर पालनको लागि चाहिँ तपाईँहरूले अब यदि अब त्यस्तो मिल्छ भने पाल्न घरमा। अब हजुरको कन्ट्याक्ट नम्बर भनिदिनु, अब कोहीले लग्ने चाहेपछि।
कन्ट्याक्ट नम्बर अब 9804518891।
ल ए उहाँको नम्बरमा हामीले स्क्रिन पनि देखाइदिएका छौँ, कन्ट्याक्ट चाहिँ गर्नुहोला यदि बङ्गुरको पाठा चाहियो भने। ल हस्त दाजु है ल।